हाम्रो संयोजक किशोर कुमार नरसिंहज्यूलाई दिन्छु। सम्पूर्णलाई 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै अब हाम्रो केही थोरै मन्तव्य राखिदिनुहुनेछ र थोरै देउसीमा सबैले सहयोग गरिदिनु होला, सबै सरिक भइदिनु होला भन्दै यो माइक्रोफोन हस्तान्तरण गर्छु। हस्त।
धन्यवाद कार्यक्रम सञ्चालक र सचिव पारस नाछिरिङ राईज्यू। आदरणीय जुडी टोलवासी सम्पूर्ण सपरिवारहरू, म के के राईको तर्फबाट यहाँहरूलाई आज यो देशी सालको दीपावलीको पावन अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय जुडी टोलवासी दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्रहरू, नरनाताहरू, नाछिरिङ राई सपरिवारहरू, अघि मैले हिसाब गरेको आज 2025 को 10वां महिना 24 गते र म 1974 को 3 महिना 15 तारिक भर्ती हुँदा आज ठ्याक्कैसँगले 51 वर्ष ट्रेनिङ गर्दा the Kirati line Alpha company, the Kirati line Charlie company, the Kirati line Delta company भनेर लेखेको रहेछ त्यहाँ। यो के लेखेको होला भनेर मैले भन्थे। त्यहाँ हाम्रो पुर्खाहरूले किराँती राईहरू भन्ने कुराहरू पहिल्यै नै सार्वजनिक गरिसकेर देश विदेशमा चिनाइसकेको वीर गोर्खाली सन्तानहरू थिएछौँ हामी। र आज हामीले देश विदेशमा गोर्खालीको वीरताहरू पनि चिनाइसकेको अवसर छ। र हामी तपाईँ मर्दा पर्दा यो राईहरूमा पनि विभिन्नता छ। लिम्बूहरूको एकताले गर्दा उनीहरूले ठाउँ पाउँदैछ भने राईहरू अनेकताले गर्दा, तर यसमा विचार गरियो, भाषाको धनी जाति, भाषाको धनी जाति राई हो। हामीले 28-29 वटा भाषा बोल्न सक्छौँ। लिम्बूले एउटै मात्रै, त्यो लिम्बूले एउटै भाषा मात्रै गर्छ र उनीहरूले आरक्षण पाउँछ, दुनियाँभरको ठाउँ पाउँछ भनेर नभन्नु होला। हाम्रो पुर्खाहरू आफ्नो भाषा हामीले त्यो बनाएर बनिँदैन। यो किराँत नाछिरिङ राईको आफ्नो भाषा अलग्गै छ, चामलिङको अलग्गै छ, बान्तावा, दुमी, कोही अलग अलगहरू छ भाषा। हाम्रो पुर्खाहरू कति बुद्धिमान थिएछ त, लेखापढी केही पनि थिएन, तर आफ्नो भाषा गर्नु शक्तिमान। अहिले सिक्किमबाट सुरु हुँदैछ, 12 क्लास पढाइँदैछ त्यो बान्तावा भाषा। अनि सबैले त्यो बान्तावा भाषा, राई जतिले बान्तावा भाषा अब बोल्नुपर्छ, बान्तावा धेरै भयो, राई भनेको सबै बान्तावा भाषा बोल्नुपर्छ भन्छ, तर मानिँदैन। भाषाको धनी जाति यस्तै रहोस्, आफ्नो भाषा हराउँदै जाँदैछ। आजको जेनेरेसनमा लगभग मेरो जेनेरेसन म बोल्नु सक्दैछु। अब हाम्रो छोरा नातिहरू भाइ भतिजाहरूले अलिकति कम्ती हुँदैछ। अब बिस्तार बिस्तार यो गर्दै जाँदा हराएर जानेवाला छ। र त्यसो भएको हुँदा आज मात्रै 2-3 वर्ष भयो किराँत रदु नाछिरिङ साखाम कसैले भन्यो, रदु भनेको राई नै हो। त्यसो भएको हुँदा हामीले यो किराँत राई नाछिरिङ साखाम भनेर सुरु गरेको हो। अब यो पोहोरको साल त हामी यहाँ आएको थिएन, पर चौतारी चोक र उता शान्तिनगरमा मात्रै अलिकति रमाइलो गर्यो। बिस्तारै बिस्तारै अलिकति हामीले आसेमाका उनको हलम्पी भूमिनी छ, तुप्सु धिलुमो भन्निक रहेछ, इखी माका आसे उनको रिदुम हदुम ओकिम सेला सेला नुम्रो उनको उनकुन मास तक हात गङ्पुतुदा मिका म उनको ओकी रुमो ओकी भाषा म चिचिस मुम छादा पिकी ह उनको रसबुलाम उनको रसबुलाम छुवान सुला सुला मुम छादा पिकी कहा आशयनको चोपी ताई भनी काके दाता म वाछलनी वरेलनी फुपा मुमा मो नाना निच तुप्सु धिलुची बुबी निचची उनको रमाइलो मुम काके। ल अब देउसुरे गएर अब म भट्याउँछु, सबैले हातमा त्यो फुल लिएर त्यो यसो चिच्याउँदै त्यहाँ आशीर्वाद दिनु।
ढिलो हुनुभयो दाजु।
नाछिरिङ साखाम हो कि होइन?
ए के त्यहाँ हो?
ए आमा सान्से भन्दा कामले रदु छ भन्ने राईको छोरो भनिन्छ।
ए तपाईँको त्यता हो? हिजो बेलुकी
त्यो रदुलाई नै राई नभनेर लुकाएर आइएनजिओ एनजिओ गरेर यस्तो मेन्जो खाने काम गरेछ। अनि त्यसको चाहिँ अलिकति हिसाब किताब गरौँ भनेर किराँत राई नाछिरिङ साखाम भनेको हामीले। ल ए भन भन मादल बजाउ त कहाँ छ? ए भन भन भाइ हो, ए रामरी भन, ए यसै गाउँमा आई यसै ठाउँमा ए आशिष दिउँ त, ए देउसेले दिएको आहै आशिष जति आहै माथैमा रहउन्। ए यसै टोलको ए यसै गाउँको ए मातारीले ए माटोमा छुँदा ए अन्नै होउन्, ए ढुङ्गामा छुँदा ए काँसै तामन, ए चाँदी सुन ए भएर जाउन्, ए पानी छुँदा ए घिउ तेलै होउन्, ए घिउ तेलै होउन्। ए असै गाउँको ए परिवारहरू दुबो झार आहै मौलेमा जैसो उखुकेरा ए मौलेमा जैसो ए मौली रहउन्। आहै पर पिपल ए पर पिपल ए तपेमा जैसो ए तपीमा रहउन्, ए तपीमा रहउन्। ओ दुख बिमार भने ए गङ्गा हर हर, ए गङ्गा हर हर, ए लेखको काने ए आहुलको माने भट्टे हुन चाहिँ ए यत्तिकै जाने, ए यसपालि भने ए यत्तिकै जाने, ए यत्तिकै भन्यौ ए लखै लखै ए लखै लखै ए लखै बरिसो। हे वाचलनी हो वरेलनी हो ए ओके तुम बुढी मौने ओ थुमथुङ छन् त के। ल धन्यवाद।
धन्यवाद हाम्रा सल्लाहकार संयोजक किशोर कुमार नाछिरिङज्यू। उहाँले केही आफ्नो भनाइसहित तपाईँहरूको बीचमा भट्ट्याएर हाम्रो कार्यक्रमलाई अन्तिम चरणमा पुर्याइसक्नु भएको छ। जुन यो सुन्दर जुटीटोलवासी महानुभावहरूले हामीलाई सहयोग गरिदिनु भएको छ। हामी सम्पूर्ण किराँतीहरू एकै हौँ। हामी ख्वालुङ हुँदै हामी खोला पछ्याउँदै जाँदाखेरि कोही हामी अरुणतिर, कोही तमोरतिर, कोही रावा खोला, कोही तपाईँको विभिन्न खोला पछ्याउँदै जाने क्रममा हामी विभिन्न भाषिक हुन पुग्यौँ, तर हामी सम्पूर्ण किराँतीहरू एउटै हौँ र हामी रावा खोला पछ्याउँदै रावा राधाममा राखा हुँदै हामी माथि महाकुलुङसम्म पुगेका सम्पूर्ण नाछिरिङ, कुलुङ लगायत बाहिङ, साम्पाङ, दोमी, कोयु सबै सबै किराँतीहरू हामी एउटै पुर्खाको सन्तान भएको हुनाले तपाईँहरूको बीचमा हामी भातृत्व कायम गर्न र हाम्रो किराँत भाषा संस्कार संस्कृतिको विविधतालाई संरक्षण गर्ने उद्देश्यले हामीले पनि जमर्को गरिरहेका छौँ र जुन कार्यक्रमलाई हाम्रो कार्यक्रम जे जस्तो भए पनि हाम्रो कार्यक्रम अस्तव्यस्त रहे तापनि तपाईँहरूले सहयोग गरिदिनु भयो।
मजाले जुम तानी तानी निकालिरहेको छु। राम्रो मान्छेको राम्रो आउँछ नि।
तपाईँहरूको सहयोगको हातहरू हामीलाई प्रशस्तै फैलिएको छ र हाम्रा कोषाध्यक्षज्यूले हाम्रो हिसाब किताब गरिरहनु भएको छ र तपाईँहरूले सहयोग गर्नुभएको सम्पूर्ण सहयोगको नावली म वाचन गर्ने पनि अनुमति माग्छु। र जुन हामी यो जुडीटोल तपाईहरुको यो सुन्दर बस्ती जुडीटोलमा आउँदा तपाईहरुले जुन खालको हामीलाई सहयोग गरिदिनु भयो र टाढा टाढा बिस्मानेबाट पनि हाम्रो छिमाहरू हाम्रो नानाहरू यहाँ आइपुग्नु भएको छ, यहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छौँ। किरात राई नाछिरिङ साखाम सुनसरीद्वारा आयोजित शुभकामना आदान प्रदान तथा देउसी भैलो कार्यक्रम 2085 सालको सम्पूर्ण जुडीटोलवासी महानुभावहरूलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। र सम्पूर्ण महानुभावहरू अब हामी यहाँबाट तररा जानेछौँ। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जुडीटोलवासी पनि यहाँबाट तररा गइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
किरात राई नाछिरिङ साखामका सचिव पारस नाछिरिङ एवं आजको यस देउसी कार्यक्रमका सञ्चालकज्यू हुनुहुन्छ र हामी नेपालीहरूको महान चाड तिहार शुभ दीपावली अनेकन नामले पुकारिने गर्दछ र एउटा मिथक अथवा पुरानो भनाइ अनुसार जुन त्यो पहिलाको आदिम कालको युगमा बलिहाङ व्यक्ति एकदमै प्रखर व्यक्तित्व हुनुहुन्थ्यो अरे। उहाँ बलिहाङ व्यक्तित्व हुनुहुन्थ्यो, त्यो जुन राजाको पाला थियो होला सायद, त्यतिखेर बलिहाङ भन्ने व्यक्ति चाहिँ एकदमै राम्रो व्यक्तित्व हुनुहुन्थ्यो अरे त्यो जमानामा। र उहाँलाई एक दिन अचानक बिरामी पर्न हुनुभयो र सबै जनताहरूलाई चिन्ता भयो र त्यो चिन्ता हुँदाखेरि सबैले पुकारेर अनि त्यो बलिहाङलाई चाहिँ औषधि मूलो यानि कि त्यतिखेरको उपचारको के के प्रकृति थियो त्यो गर्दाखेरि चाहिँ उहाँले सहज वातावरण भयो। उहाँ मर्नेसम्म पुग्नु भएको अवस्थामा अब उहाँ चाहिँ जे होस् आफ्नो जीवन फेरि पनि प्राप्त भएको महसुस भएको उहाँले के अरे अनुभव गर्नुभयो अरे। त्यसपछि बलिहाङले सम्पूर्ण जनताहरूलाई आफ्ना नजिकका मान्छेहरूलाई आफ्नो सहयोगीहरूलाई प्रत्येक घर घरको जनताको घरमा पुग्नु र बलिहाङ सन्चो हुनुभयो भनेर यो शुभ सन्देश दिनुहोस् भन्दाखेरि चाहिँ प्रत्येक घरमा यसरी जाने क्रममा चाहिँ त्यो देउसीले चाहिँ भन्न पुगेको, अब त्यो शब्द चाहिँ देउसीले भन्न गएको र माग्ने के अरे शुभ समाचार दिन गएको, तर त्यो शुभ समाचार चाहिँ देउसी माग्दै गएको हुन पुगेको हुनाले त्यो सालदेखि त्यो युगदेखि चाहिँ यो देउसीले माग्दै आइएको भन्ने एउटा मिथक भनाइ छ। त्यसो हुनाले हामी पनि अब त्यो मिथक अनुसार पनि त्यो बलिहाङ पर्व चाड भएको हुनाले सम्पूर्ण नेपालीहरूको त्यो जुन बेला जुन जुन जातिको भए पनि त्यो नेपालीहरूको साझा राष्ट्रिय चाड हुन पुगेको हुनाले हामी जुनसुकै जाति भए पनि जुनसुकै धर्म संस्कृति आफ्नो संस्कार संस्कृति भए पनि हामीले समग्र रूपमा नेपालीहरूले मान्दै आएको यो तिहारलाई रमाइलो गर्नको लागि आज यो जुडी टोलमा हामी उपस्थित भएको कुरा अगाडि नै जानकारी भइसकेको छ। तसर्थ हामी नाच्दै उफ्रिँदै हामी सर्वप्रथम त देउसी माग्दै हामी के अरे चिप्लो बाटोमा चिप्लिँदै हामी आइपुग्यौँ। जस्तो सुकै बाटो भए पनि हामी छिचोल्दै जुडी टोलको यस प्राङ्गणमा हामी आइपुग्न सफल भयौँ। यो पहिलो अवसर हो, पहिलो ऐतिहासिक हाम्रो किरात राई नाछिरिङ साखामको पाइला टेक्ने पहिलो अवसर हो। त्यसैले जुडी टोल निवासी सम्पूर्ण मानवज्यूहरूलाई हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र यहाँ सम्पूर्ण के अरे जुडी टोल निवासीलाई समेट्नको लागि मानबहादुर नाछिरिङ भाइले, एकराज राईको परिवारले र सम्पूर्ण अरू मित्रहरूले सहयोग गर्नुभएको छ। यसलाई हामी सधन्यवाद हामी व्यक्त गर्न चाहन्छौँ र हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ, यो अवगत भइसकेको छ, हाम्रो सचिवज्यूले भनिसक्नु भएको छ र हामी अर्को ठाउँमा जानुपर्ने बाध्यता भएको हुनाले अब हामी छुट्टिने जमर्कोमा हामी छौँ र यतिन्जेलसम्म हामी खेल्न रमाउन, देउसी खेल्न पायौँ, नाच्न रमाउन पायौँ र यो प्राङ्गण उपलब्ध गराइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र सम्पूर्ण हाम्रो के अरे किराँत नाछिरिङ साखामको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट अनि सहसंयोजकको भूमिकाबाट सम्पूर्णलाई हामी मुरी मुरी धन्यवाद व्यक्त गर्दै आजको यो देउसी कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। सेवा, धन्यवाद।
ल हामी चाहिँ अब देउसी खेलेर फर्किँदैछौँ है। ल अब चाहिँ हामी जुडी टोलबाट हाम्रो तरहरा जानेछौँ। हजुर। इक्सा भन्ने त्यही मादल त यो तपाईँले ल सेवा। ल।
साखाम सुनसरीले आयोजना गरेको जुन यो देउसी भैलो कार्यक्रमको हामी बीचभागमा आइसकेका छौँ र हामी एकैछिन अब सँगसँगै रमाइलो गरेर हामी यहाँबाट हाम्रो यो सालको शुभ दीपावलीलाई बिट मारेर हामी आफ्नो आफ्नो गन्तव्यतर्फ आफ्नो आफ्नो सुती थातीमा फर्किनेछौँ। हामी जुनसुकै ठाउँबाट जुनसुकै गाउँबाट आए पनि हामी पहिलो त किराँत राई भित्रको नाछिरिङहरू हौँ। त्यसो हुनाले हामी सबै एकअर्कामा चिनजान गराउँदै हामी जोडिँदै जानुपर्छ, किनभने हाम्रो पहिचान र अस्तित्व मेटिँदै गएपछि भोलि हामी मानव भन्ने कुरा हाम्रो पहिचान छैन भने त्यसको अर्थ हुँदैन। त्यसो हुनाले सम्पूर्ण धार्मिक समुदायहरूले आफ्नो संस्कार संस्कृतिको लागि आफ्नो लगानी गरेर आफ्नो बलबुताले भ्याएसम्म आफ्ना कृतिहरू छोडेर जाने गर्दछन्। हामी नाछिरिङहरूसँग पनि हामीसँग विभिन्न संस्कार संस्कृतिहरू छ, त्यसलाई हामीले लिपिबद्ध गरेर हुन्छ कि अथवा पुस्तान्तरण गर्नको लागि एकदमै जरुरी छ। त्यसो हुनाले हामी एक हुनको कुनै पनि विकल्प छैन। त्यसो हुनाले हामी जे जति भावनात्मक हुन्छ, हाम्रो आर्थिक हुन्छ, हाम्रो सामाजिक रूपमा हुन्छ, हामी एकता हुँदै हामी एकबद्ध हुँदै गोलबन्द भएर यो मौकाले गर्दा टाढा टाढाबाट भेट्ने जमर्को भेट्ने अवसर जुरेको छ। हामी जुनसुकै ठाउँमा भए पनि हामीले यो शुभ दीपावलीले सबैको मनमा खुसी छओस्। हामी नमरी बाँच्नेहरूको साल भेट्नेछौँ। यो वर्ष जे जस्तो रह्यो हामीले हाम्रो दुःखहरू वेदनाहरूलाई भुल्दै हामीले अगाडि बढ्नुको कुनै विकल्प छैन। आदरणीय सम्पूर्ण महानुभावज्यूहरू, हामीलाई यो चौतारी चोकमा हामीलाई सहयोग प्राप्त भएको म विवरण तपाईँहरूको बिचमा वाचन गर्ने अनुमति चाहन्छु। मैले वाचन गर्दा केही त्रुटि हुन गएमा फेरि हामी सच्याउनेछौँ र हामीलाई अहिलेसम्म जम्मा 23 जनाले हामीलाई सहयोग गर्नुभएको छ र यो नावली म वाचन गर्ने अनुमति चाहन्छु। खगेन्द्र नाछिरिङज्यूबाट हामीलाई 2105, त्यसै गरी चौवा शेर्पा ज्यूबाट हामीलाई 110, त्यसै गरी किशोर नाछिरिङ हाम्रो संयोजक हुनुहुन्छ 1500, त्यसै गरी सल्लाहकार संयोजक हुनुहुन्छ, त्यसै गरी ताराकाजी नाछिरिङज्यूबाट 1005, त्यसै गरी सुमित्रा नाछिरिङ खार्लाछाबाट 1050, त्यसै गरी रोशन राई ज्यूबाट हामीलाई 1025, त्यसै गरी इन्द्र प्रकाश नाछिरिङ हाम्रो कोषाध्यक्ष भाउजूको श्रीमान हुनुहुन्छ, त्यसै गरी सैनिक चोक उहाँले हामीलाई 2100, त्यसै गरी किरण नाछिरिङज्यूबाट चौतारी चोकबाट 505, चन्द्र नाछिरिङ तरहरा बाट हामीलाई 2525, त्यसै गरी किशोर नाछिरिङ हाम्रो सल्लाहकारज्यू हुनुहुन्छ उहाँले 700, त्यसै गरी रमेश कुमार नाछिरिङ हाम्रा खोटाङबाट हुनुहुन्छ, उहाँको घर यी माथि भोपु सैनिक क्लब नजिक हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो खोटाङको मै पढ्ने विद्यालयको चाहिँ उच्च माविको हेड सर हुनुहुन्छ। त्यसो हुनाले उहाँले 1520, त्यसै गरी मोगा नाछिरिङबाट हामीलाई 1505, त्यसै गरी सिद्धि बहादुर नाछिरिङबाट 1060, त्यसै गरी पदम कुमार नाछिरिङबाट 3500, त्यसै गरी पारस नाछिरिङज्यूबाट 1050, दिल्ली कुमार नाछिरिङबाट 500, चाहना नाछिरिङबाट 1050, शिव बहादुर नाछिरिङबाट 1050, त्यसै गरी सनम नाछिरिङबाट 505, अनिल नाछिरिङ हाम्रो उपाध्यक्ष दाजु हुनुहुन्छ, हाम्रो कार्यक्रमको आजको संयोजक हुनुहुन्छ 3500, त्यसै गरी डापन्डु नाछिरिङज्यूबाट 510, त्यसै गरी नगेश चन्द्र कुवितीबाट 1100, त्यसै गरी विकास नाछिरिङबाट 1550 हामीलाई सधन्यवाद प्राप्त भएको छ। सम्पूर्णलाई जोरदार ताली बजाएर सम्मान गरिदिनु होला। र हामी अब केही समयपछि हाम्रो यो गर्नेछौँ। सहयोगी मनहरूलाई किरात राई नाछिरिङ साखामको तर्फबाट धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छौँ। र हाम्रो यो जुन रकम छ यसलाई हामी तोसकम भूमि पूजाको कोष स्थापनाको लागि हाम्रो उद्देश्य रहेको छ। त्यसो हुनाले हामी अब फेरि रमाइलोतर्फ नै लाग्नेछौँ। नमरी बाँचे हामी जोगले हामीले संयोगले हामी भेट भएका छौँ र सबैजना फेरि एकचोटि रमाइलो गर्नको लागि उठिदिनु होला र विजय भाइले एउटा गीत बजाइदिनु होला भन्दै सबै फेरि रमाइलोमा सरिक भइदिनु होला। र हामी कार्यक्रमलाई अब बिट मार्नेवाला छौँ। हामी 2 बजिसकेको छ करिब करिब। हामी अब 3 बजे यहाँबाट हामी हिँडिसक्नेछौँ र आफ्नो आफ्नो व्यवसाय आफ्नो आफ्नो सुखी खातीमा फर्किनेछौँ। जो जो जहाँबाट आउनुभएको छ यहाँहरूलाई हामी हृदयदेखि धन्यवाद तथा आभार व्यक्त गर्दै ल फेरि रमाइलोमा एकैछिन अब हामी सबैजना।
बराको घरमा ए बरै चाल, ए बरै चाल, ए अङ्ग्रेजीमा भन्छ ए डिसिप्लिन हुनुपर्छ, ए डिसिप्लिन मात्रै ए बाँचिन्जेल, ए बाँसकाटी ढुङ्ग्रो, ए बाँचेको छुङ्ग्रो, ए बाँसकाटी ढुङ्ग्रो, ए बाँचेको छुङ्ग्रो, यो बोली वचन ए बोल्दै जाउँ, ए मेरा भाइ हो, ए भोकायो होला, ए तिर्खायो होला, ए कतिमा खान्छौ, ए मै मागिदिउँला, ए भन भन भाइ हो, ए भन्नै पर्छ, ए बल्लमा बल्ल, ए आएको चाड, ए आएको हामी, ए भन्नै पर्छ, ए मान्नै पर्छ, ए मेरा भाइ हो, ए वर्षमा दिनको, ए चाडले गर्दा, ए चाडले गर्दा, ए दिउ तब आशिष, ए दिउ तब आशिष, ए देउसीले दिएको ए आशिष जति, ए माथैमा रहउन्, ए लखै बरिसो आम तात्लो।
हुन्छ।
हामी कार्यक्रमको अब अन्तिम समापनमा छौँ। एकैछिन बस्दिनु होला, 5 मिनट। सबैजना उठेर अब एउटा गीतमा सरिक भइदिनुको लागि अनुरोध गर्छु। भन्दै अब हामी एउटा गीतमा नाच्नेछौँ र जे जस्तो यो कार्यक्रममा तपाईँहरू आफ्नो आफ्नो ठाउँमा उपस्थित भइदिनु भयो। कार्यक्रम सञ्चालक म पारस नाछिरिङ तपाईँहरूको बिचबाट अब ओझेल पर्ने बेला भइसकेको छ र सबैजना उपस्थित भएर अब नाचिदिनु होला भन्दै अब हामी यो कार्यक्रमको अन्तिम अवस्थामा आइसकेका छौँ र हाम्रो यो कार्यक्रम सभ्य र भव्य ढङ्गले सहयोग गरिदिनु हुने सम्पूर्ण नाछिरिङ हाम्रो दाजुभाइ दिदीबहिनी आमा बुवा सबै बाबा छिमा पापा आमा सबै दाजुभाइ बुबु निसा सबैलाई सेवा हुवा व्यक्त गर्दै म कार्यक्रम सञ्चालक पारस नाछिरिङ तपाईँहरूको यो किरात राई नाछिरिङ साखाम सुनसरीको सचिव नमरी बाँचे अर्को साल भेट्ने बाचा गर्दै यो कार्यक्रमलाई दुई शब्दमा आफ्नो मन्तव्य राख्दै समापन गर्नुको लागि हाम्रो आजको कार्यक्रम उपसंयोजक हाम्रो सनम नाछिरिङलाई यो माइक्रोफोन थोरै हस्तान्तरण गर्दै म तपाईँहरूबाट बिदा चाहन्छु। हजुर सेवा अलनु।
राखा राधम्मबाट हामी त्यस आफ्नो उद्गम स्थलबाट छुट्टिएर हामी विभिन्न जिल्लामा अहिले हामी बसाइसरेको क्रममा हामी पुगेका छौँ। तसर्थ त्यही बसाइसरेको क्रममा हामी अहिले सुनसरीको यस इटरीको आसपासमा हामी रहेका छौँ र हामीले सम्पूर्ण सुनसरी जिल्लाभित्र रहेका किराँत नाछिरिङहरूलाई एकबद्ध बनाउनको लागि त्यो उद्देश्यले हामीले गठित गरेका हाम्रो किराँत नाछिरिङ साखामलाई हामीले परिचालित गर्नको लागि हाम्रो रिदम हदम, हाम्रो कला, हाम्रो संस्कार संस्कृतिलाई बचाउनको लागि हामी लागि परेका छौँ। त्यो मनसायले हामी प्रत्येक वर्ष गत सालदेखि हामीले एउटा नेपालीहरूको महान चाड बलिहाङ चाड तिहारलाई हामीले चाहिँ एउटा माध्यम बनाएर हामीले प्रत्येक नाछिरिङहरूको घर घरमा हामी देउसी भैलो खेल्नको लागि हामीले एउटा हाम्रो संस्थाबाट हामीले व्यवस्थापन गरेर विशेषतः हाम्रो किरात नाछिरिङ साखाम केन्द्रका सरी किरात राई नाछिरिङ साखामका अध्यक्ष रूपेश नाछिरिङजी हुनुहुन्थ्यो। उहाँ कार्यव्यस्तताका कारण अहिले काठमाडौँ सायद कता हुनुहुन्छ, उहाँको अनुपस्थिति रहे पनि हामीले हाम्रो अध्यक्ष महोदय रूपेश नाछिरिङलाई हामी सम्झन चाहन्छौँ यस स्थलबाट। र उहाँको स्थानमा उपाध्यक्ष एवं संयोजक, यस कार्यक्रमका संयोजक अनिल नाछिरिङको संयोजकत्वमा हामीले यो देउसी भैलो खेलिरहेका छौँ। यो हजुरलाई अवगत गराउन चाहन्छु। र म सह संयोजकको हिसाबले अहिले कार्यक्रमलाई समापन गर्नको लागि म यहाँ उपस्थित भएको छु। र किरात नाछिरिङ साखामलाई हामीले उत्तरोत्तर प्रगतिको लागि हामी त्यसैले हरेक क्षेत्रबाट हामी यो देउसी भैलोमा पनि आज उपस्थित हुनुभएको छ। सम्पूर्णले हाम्रो संयोजकको तर्फबाट, हाम्रो सम्पूर्ण किरात राई नाछिरिङ साखामको तर्फबाट सम्पूर्ण उपस्थित महानुभावहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। र कार्यक्रम अब करिब करिब सकिएको यहाँहरूलाई जानकारी भइसकेको छ। र हामी एउटा संयोजकत्वको भूमिकामा अनिल राई रहनु भएको छ, अनिल नाछिरिङ। र हामी अनिल नाछिरिङ राईज्यूले यो कार्यक्रमलाई चाहिँ के अरे विसर्जन गर्नुपर्ने कार्यक्रम हुने कुरा हो, तथापि पनि उहाँको अलिकति समस्या रहेको छ, स्वास्थ्य स्थिति अलिकति राम्रो नभएको कारणले म सहसंयोजकको हिसाबले यो कार्यक्रमलाई सभा आजको के अरे कार्यक्रमलाई आजको यो देउसीलाई समापन गरेको छु। र सम्पूर्ण क्षेत्रबाट यसरी हाम्रो रिदम हदम सबैले संरक्षण गरौँ, हाम्रो भाषा संस्कार संस्कृतिलाई उठान गरौँ भन्ने उद्देश्यले नै हो। यो अघि नै अवगत भइसकेको छ। र आज विशेषतः खगेन्द्र नाछिरिङ राई जो हाम्रो बुबु हुनुहुन्छ, घरमुली उहाँ हुनुहुन्छ, उहाँले यो प्राङ्गणले उपलब्ध गराइदिनु भएको छ। हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र उहाँले सम्पूर्ण यहाँका आसपासमा रहनुभएका नाछिरिङहरूलाई पनि एकबद्ध बनाएर यही प्राङ्गणमा यो देउसी खेल्नको लागि समाहित बनाउनु भएको छ। त्यसैले उहाँले हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ खगेन्द्र नाछिरिङ राईज्यूलाई। गत साल पनि हामीले यहीँ खेलेका थियौँ र हाम्रो खगेन्द्र नाछिरिङ राईज्यूको धर्मपत्नी उहाँ हुनुहुन्छ, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र सम्पूर्ण यस कार्यक्रममा आउनुभएका सम्पूर्ण हाम्रो जुडी टोलबाट मानबहादुर राईज्यूको नेतृत्वमा धेरैजना आउनुभएको छ, सम्पूर्णले धन्यवाद दिन चाहन्छौँ। र यसरी नै हामी अर्को साल पनि फेरि यसै प्राङ्गणमा हुनसक्छ या के हुनसक्छ त्यो समयको कुरा हो, तैपनि भरिसके हामी खगेन्द्र राईज्यूकै घरमा हामी उपस्थित हुन सकौँला भन्ने मलाई लाग्दछ। र मैले अघि पनि रूपेश नाछिरिङको सम्झना गरेँ, कार्यव्यस्तताको कारण काठमाडौँ हुनुहुन्छ, तथापि पनि उहाँको प्रतिनिधित्वको रूपमा हाम्रो सदस्य विजय नाछिरिङ उहाँ भिडियो खिच्दै हुनुहुन्छ, उहाँले प्रतिनिधित्व गर्नुभएको छ रूपेश नाछिरिङको तर्फबाट पनि र सम्पूर्ण परिवारलाई पनि यहाँ सङ्गठित बनाएर ल्याउनु भएकोमा विजय भाइलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। भन्दै हाम्रो कार्यक्रम आजको कार्यक्रममा सबै हामी हाँसी खुसी यो पर्व यो चाडलाई हामीले मनाउन पाएका छौँ। त्यसैले आगामी सालमा पनि फेरि यसरी नै रमाइलो चाड हाम्रो मनाउन पाऊँ भन्ने अपेक्षा हामी राख्न चाहन्छौँ। र अब धेरै कुरा के बोलौँ, सबै यसो हामी रमाइलो गर्ने नै हो र हामी अर्को साल पनि फेरि यसरी नै रमाइलो भेटघाट गर्न पाऊँ भन्दै म यस कार्यक्रमलाई यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। सेवा, धन्यवाद। जय नाछिरिङ।